Guys, welcome back to my another vlog. सबैजनालाई स्वागत छ मेरो अझै भ्लग युट्युब च्यानलमा। फेरि पनि तपाईँहरू सामु सानो इन्फर्मेसनको भिडियो लिएर आइसकेको छु। सबैजनाले भिडियो हेरेर मलाई साथ, सपोर्ट र माया गरिदिनु होला, गरिरहनु पनि भएको छ। फेरि पनि अझै धेरै माया गरिदिनु होला, होइन? आज चाहिँ छुट्टै, मतलब म ग्रिसमा छु, ग्रिसको भिडियो आज नहालिकन म आज सर्बियाको भिडियो लिएर आउँदैछु, किनकि सर्बियामा धेरै मान्छेहरूले मलाई मेसेज गरेको भएर, धेरै प्रब्लम आएको भएर मैले यो भिडियो बनाउनै धेरै दिनदेखि बनाउने सोचिरहेको छु। सो आज फाइनली मेरो यो भिडियो पनि बनाउने भयो, होइन? त्यही भएर जति पनि सर्बिया आउने सोचिरहनु भएको छ, एप्लाई गर्दै हुनुहुन्छ, गरिसक्नुभयो र आउने क्रममा हुनुहुन्छ, उहाँहरूको लागि स्पेसली भिडियो, उहाँहरूको लागि यो भिडियो चाहिँ सेयर गरेर उहाँ सामुहरू पुऱ्याइदिनु होला, सक्दो सेयर गरिदिनु होला, नयाँ हुने मान्छेले सब्सक्राइब गरिदिनु होला, लाइक सेयर सबै गरिदिनु होला है त, बेल आइकन सबै दबाइदिनु होला। अनि सर्बियाको बारेमा इन्फर्मेसनको भिडियो यो चाहिँ एकदम इम्पोर्टेन्ट हुनेछ तपाईँहरूलाई, किनभने सर्बिया धेरै आउने क्रम अझै पनि जारी छ। धेरैले मलाई मेसेज गर्नुहुन्छ, धेरैले मलाई सोध्नुहुन्छ पर्मिट यो कस्तो छ भनेर सबैले सोध्नुहुन्छ। सो सबैको तपाईँहरूलाई म एकैचोटि यो भिडियोमा म तपाईँहरूलाई भन्नेछु, तपाईँहरू सर्बिया आउँदै हुनुहुन्छ भने तपाईँले हेर्नै पर्ने भिडियो पुरा हेर्नु होला, स्किप नगरिकन हेर्नु होला है त। र टाइटल तपाईँलाई भन्नै पर्दैन, मैले टाइटल यो के को बारेमा बनाउनु लागेर तपाईँले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो, होइन? अब सर्बियामा धेरै नेपालीहरू फस्नुको कारण के हो त, त्यसको बारेमा भिडियो बनाउन जाँदैछु, होइन? सो सबैले मलाई भिडियो हेरेर साथ, सपोर्ट र माया गरिदिनु होला, अझ धेरै सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, होइन? अनि मेरो भिडियो कहाँ कहाँबाट को कोले हेर्दै हुनुहुन्छ, मेरो भिडियो कस्तो लाग्छ त्यो पनि कमेन्टमा भनिदिनु होला। र तपाईँहरूको कमेन्टको रिप्लाई नदिएको भएर कतिजना मसँग रिसाउनु पनि भएको होला। सो सरी त्यसको लागि। म त्यसको चाँडै एउटा भिडियोहरू बनाएर हाल्नेछु, चाँडै चाँडै नै भिडियोहरू बनाउँछु। तर धेरै लङ बनायो भने कतिपय मान्छेलाई मन पर्दैन र कतिपय मान्छेलाई मनपर्छ, त्यही भएर मैले कमेन्ट पढेर त्यस्तो भिडियोहरू नहालेको हो, होइन? सिधा इन्फर्मेसनको भिडियोहरू बनाउँदाखेरि तपाईँलाई हेल्पफुल हुन्छ भन्ने जस्तो लाग्छ मलाई, होइन? ओके, अब टपिकतिर जाउँ। धेरै लङ भिडियो पनि बनायो भने मान्छेलाई पनि झ्याउ लाग्छ, होइन? आफूलाई पनि झ्याउ लाग्छ, हेर्ने मान्छेलाई पनि झ्याउ लाग्छ, होइन? सो सर्बियामा चाहिँ किन धेरै नेपालीहरू फसिरहेको छन् त, किन, होइन? एक त तपाईँको मेन पावरको गल्ती, मेन पावरले तपाईँलाई ए यो त्यो सेन्जिङ हुँदैछ भनिदिने, होइन? सेन्जिङ सर्बिया हुँदै हुँदैन गाइस है, किनकि सर्बिया भनेको तपाईँले गुगलमा नि सर्च गर्नु, युरोपियन कन्ट्रीको गरिब देशमा गनिन्छ। अनि युरोपियन देशको गरिब देश सर्बियालाई कसले दिन्छ सेन्जेङ? सेन्जेङ बनाउन कसले गर्छ र, होइन? किनकि सेन्जेङ कन्ट्रीहरू भनेको अलिकति फेसिलिटी हुनु पऱ्यो, अलिकति डेभलप कन्ट्रीहरू हुनु पऱ्यो। किनकि सर्बिया त्यस्तो विधि डेभलप पनि छैन, सर्बिया त्यस्तो विधि डेभलप पनि छैन र त्यस्तो विधि वाउ टाइपको पनि छैन। ठिक छ, तपाईँहरू घुम्नको लागि वान विकलाई घुम्नको लागि आउनुहुन्छ भने एकदम बेटर छ। तर काम गरेर तपाईँ त्यहीँ काम गरेर म मेरो फ्यामिलीलाई हेर्छु, मेरो बालबच्चा हेर्छु, मेरो आमा बुवालाई हेर्छु भन्ने सोचले चाहिँ तपाईँहरू प्लिज सर्बिया एप्लाई नगर्नु होला, किनकि तपाईँको सर्बियामा मरेर 50,000 बच्छ। जस तपाईँले खाएर खर्च राखेर 50,000 चाहिँ तपाईँले नेपाल पठाउन सक्नुहुन्छ, होइन? त्यस्तो विधि हाई एक्सपेक्ट पनि नगर्नु होला, यति कमाउँछु उति कमाउँछु त्यो पनि नसोच्नु होला, होइन? र सर्बिया फस्नुको मेन कारण भनेको मेन पावरको गल्तीले र आफ्नै पनि गल्तीले, किनकि हामी एप्लाई गर्छौँ तर हामीले यो देश कस्तो रहेछ भनेर एप्लाई गर्दैनौँ। हामी जस्ट यति एप्लाई गर्छौँ कि यो देश युरोप हो, होइन? युरोप गएपछि स्योर पैसा कमाइहालिन्छ, राम्रो भइहालिन्छ, लाइफ बनिहाल्छ भनेर हामीले एप्लाई गर्छौँ। तर त्यस्तो हुँदैन गाइज, होइन? युरोपभन्दा धेरै राम्रो छ कि हाम्रो आफ्नै देश नेपाल, होइन? तर यति हो कि देशमा अलिकति चुतिया शासन, चुतिया यो नेताहरूले गर्दाखेरि, यो नेताहरू, यो सबै नेता खाते खातेहरू नेता आएरदेखि त्यसको कारणले हामी बेरोजगारी भएको छौँ र त्यही बेरोजगारी कारण रोजगार गर्नको लागि हामी वैदेशिक रोजगार एप्लाई गर्छौँ र कतिपय मान्छेले हामीलाई त्यसरी ठगिरहेको हुन्छ। कतिपय मान्छेहरू ठगेर बल्ल बल्ल पुग्छन्, त्यो पनि राम्रो काम हुँदैन, भने जस्तो काम हुँदैन, एउटा काम हुँदैन एउटा लगाइरहेको हुन्छ। अनि लास्टमा के भयो, हामी नेपाली सोझा साझा जनताहरू त जता पनि फस्ने मात्रै, यता गयो नि फस्ने, उता गयो नि फस्ने, गर्ने के त? आफ्नो देशमा काम गरौँ, आफ्नो देशमा काम गर्नु, आफ्नो देशमा काम गर्ने वातावरण छैन, होइन? सबै देशका सबै के भन्छ, सबै देशका हाम्रो देशको सबै त्यो चुस्ता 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 हाम्रो देश खोक्रो भइसक्यो, होइन? अझ पनि चुस्न छोडेको छैन, अझै चुस्न एक दुईजना राम्रो आयो भने एक दुईजनालाई सपोर्ट पनि गर्दैन, खालि खुट्टा तान्ने मात्र हुन्छन्, होइन? त्यही भएर अब के भन्नु कि अब यो देशको बारेमा कुरा गऱ्यो भने त विरक्त लाग्छ, होइन? प्राउड फिल लाग्थ्यो पहिला पहिला, होइन? प्राउड फिल लाग्थ्यो, होइन? म नेपाली हुँ भनेर प्राउड फिल लाग्थ्यो, म नेपाल हो, मेरो देश नेपाल हो भनेर जस्तो लाग्थ्यो, होइन? तर आजभोलि कसैले सोध्यो भने नि कस्तो नराम्रो लाग्छ गाइस, सिरियसली, अनेस्टली। सबैजनाले यो भिडियो हेर्नुभएको होला, होइन? यो भिडियो तपाईँहरूले पनि भन्नु, अनेस्टली हातमा राखेर भन्नु, होइन? कहिलेकाहीँ लाग्थ्यो कि त्यो टाइममा अब पुर्खा पुर्खा हुन्छ नि, हाम्रो पुर्खा पुर्खाको यो हिस्टोरीहरू सुन्दाखेरि त ऊ प्राउड है नेपाल है, जसले झुक्न जानेन भने जस्तो। तर अहिलेको नेताहरूले हेर्नु त झुक्नु बाहेक केही काम गरेन, खालि झुक्ने काम मात्र गर्यो, होइन? ओके, यो कुरालाई जति कुरा गरेँ त्यति नै लामो हुन्छ, यो कुरालाई छोडिदिउँ। अनि अर्को कुरा हाम्रो आफ्नै पनि गल्ती हो, हामीले युरोप कन्ट्री एप्लाई गर्दाखेरि सोध्दैनौँ कि कन्ट्री कस्तो, गुगलमा हेर्दैनौँ, जस्ट यति हेर्छौँ कि गुगलमा सर्बिया कस्तो रहेछ भनेर हामी फोटो हेर्छौँ।
ओ दामी रहेछ यार भन्ने हुन्छ होइन। तर त्यो मात्र हेरेर हुँदैन। म पनि हेर्थेँ, मैले पनि, किनकि म मात्र होइन, म पनि हेर्थेँ पहिला एप्लाई गर्दा ओ दामी रहेछ भनेर। तर यहाँ आइसकेपछि भोगिसकेपछि, सबै कुरा भोगिसकेपछि मैले नि सोचेँ, मैले मेरो सानो एउटा भिडियोले सबैजनालाई हेल्प हुन्छ नि, किन नगर्ने भन्ने हिसाबले मैले त्यस्तो सोचेँ होइन। त्यही भएर केटा हो, तपाईँहरूलाई कति मेन पावरले चाहिँ सेन्जेङ हुँदा र सर्बिया पनि भनेको होला, तर सेन्जेङ कहिले पनि हुँदैन। र तपाईँहरूले जुनसुकै मेन पावर, जुनसुकै कन्सल्टेन्सीबाट तपाईँले एप्लाई गर्नुहुन्छ नि, त्यहाँनिरबाट सर्बिया कुनै मान्छे अहिले उडेको छ कि छैन त्यो पत्ता लगाउनुहोस्। उडेको छ भने त्यो मान्छेसँग कन्ट्याक्ट गरेर कुरा गर्नुहोस्, कस्तो छ के छ। तर सर्बिया जति पनि आउँछन् 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 6 महिना बस्छन्, कोही कोही राम्रो भयो भने 1-2 वर्ष बस्छन्, न त सबै भागिदिन्छ। इटली गइदिने, स्पेन गइदिने, पोर्चुगल गइदिने। अहिले पोर्चुगल बन्द भएछ, पोर्चुगल ठ्याप्पै बन्द भएर पोर्चुगल गएको छैन, प्रायः ग्रिस आइदिने होइन। म पनि सर्बियाबाट ग्रिस आएको 7 महिना बसेर होइन। किन त भन्दाखेरि कमाइ राम्रो छैन होइन, कमाइ राम्रो छैन। हामीलाई चाहिने के कमाइ। मान्छे म त सिधा सिधा कुरा गर्दा गाइजहरू, अनेस्ट कुरा गर्दा म 5 लाखमा आएको सर्बिया। योभन्दा 1 वर्ष अगाडि म 5 लाखमा आएको। म ठ्याक्कै 1 वर्ष भयो, 1 वर्ष भएर अब 13 महिना लाग्दैछ, 1 वर्ष भयो म 5 लाखमा आएको होइन। अहिले तपाईँहरू भन्नुहोस् त 5 लाखमा कोही आउँछ? कोही आउँदैन। 7 लाख, 8 लाख, 9 लाख, 10 लाख भन्छ, तैपनि मान्छेहरू आइरहेछ। किन त? युरोप यति माइन्ड यति भइसक्यो कि माइन्ड मेकअप यति भइसक्यो, युरोप भन्ने बित्तिकै वाउ हुन्छ क्या नेपालीहरू, तर त्यस्तो हुँदैन होइन। यति दुःख छ, यति दुःख छ। अब जस्तै मलाई दुई तिनजनाले भर्खर रिसेन्टली मलाई 2 दिन भयो कि 3 दिन भयो मलाई भर्खरै कन्ट्याक्ट गरेको त, नाम नभनौँ, नाम मलाई याद पनि छैन। दाइ हामीले सर्बियामा लास्टै दुःख पायौँ, 6 जना थियो नेपाली कम्पनीमा, 3 जना भागेर ग्रिस गयो, 3 जनालाई हामीलाई निकालिदियो, पासपोर्ट पनि दिएन, निकालिदियो, बस्ने ठाउँबाट पनि निकालिदियो, हामी 2 दिन भयो रोडमा सुत्यौँ भने लास्टै नराम्रो लाग्यो मलाई एकदम। सायद म सर्बियामा भइदिए भए मेरो म बसेको ठाउँमा गएर सुताउँथ्यो होला, मैले जे खान्थेँ त्यही खान्थेँ, खानिदिन्थेँ होला, त्यति हेल्प चाहिँ गर्थेँ होला होइन। तर सर्बिया राम्रो कन्ट्री होइन, त्यहाँ आएर तपाईँहरू कमाउँछु है होइन। तपाईँहरू म चाहिँ सर्बिया जान्छु, त्यहाँबाट म आफ्नै दमले अरू कन्ट्री गएर काम गर्छु, म अरू कन्ट्रीमा सेटल हुन्छु भन्ने सोचले आउनु छ भने ठिक छ, राम्रो हो। तर अरू कन्ट्रीमा नि एकदम गाह्रो छ, स्ट्रगल गर्नुपर्छ होइन। स्टार्टिङ पिरियडमा तपाईँ स्ट्रगलै गर्नुपर्छ, पछि गइसकेपछि बरु अलिकति सेटल हुन सकिन्छ। त्यही भएर सबैलाई म मेरो हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबैलाई त्यही भन्छु, युरोप भन्दैमा राम्रो हुँदैन, प्लिज है सबै कुरा बुझ्नु, मलाई मेसेज गर्नु। आजकल मैले सबैको मेसेज रिप्लाई गरेको छु, सबैको, एकजनाको नि मेसेज मैले पेन्डिङमा राखेको छैन, सबको रिप्लाई गरेको छु। किनभने सबैलाई केही प्रब्लम होला भनेर मैले सबैको रिप्लाई गरेको छु। अनि अर्को कुरा, नबुझिकन पैसा नदिनु, त्यो मेन पावर कस्तो छ के छ, पैसा दिँदाखेरि पनि क्यास नदिइदिनु होइन। उसको मेन पावरको नाममा अकाउन्ट, मेन पावरको नाममा अकाउन्ट खोलेको हुन्छ, त्यसमा हालिदिनु। हाल्दाखेरि तपाईँले लेख्नुहुन्छ नि के को लागि दिनु लागेको त्यो पैसा भन्दाखेरि तपाईँले वैदेशिक रोजगार भनेर लेख्नु होइन। त्यस्ता त्यस्ता उपायहरू तपाईँ अप्नाउनु। भोलि फसिहाल्यो भने तपाईँले ठाउँमा गएर तपाईँले बोल्न सक्नुहुन्छ, यस्तो यसरी मलाई यस्तो फसायो भनेर भन्न सक्नुहुन्छ होइन। त्यही नै हो, धेरै नेपाली फसेर। अर्को हाम्रो ब्रदरले पनि मेसेज गर्नुभएको थियो, उहाँ ब्रदरको पनि नाम नलिउँ, उहाँ ब्रदर मसँग पहिल्यै नेपालदेखि नै कन्ट्याक्ट गर्नुभएको थियो, अहिले चाहिँ सर्बिया आउनुभएको रहेछ। किचन हेल्परमा भनेर, तपाईँको किचन हेल्परमा भनेर गाउँमा लगेर होइन, के भन्छ बिल्डिङ कन्स्ट्रक्सनमा काम लगाइरहेको छ होइन। लास्टै दुःख पायो केटाहरूले भन्दै थियो मलाई मेसेज गरेर। मैले के गर्ने होइन, म पनि तपाईँहरू जस्तै नर्मल मान्छे हो, जो नेपालदेखि केही गरौँला, केही फ्यामिलीलाई हेरौँला भनेर म नि आएको हो होइन। मलाई पनि तपाईँहरू जस्तै मान्छे हो, म पनि केही गर्न सक्दिनँ तपाईँहरूलाई होइन, के गर्न सक्छु, जस्ट स्याड हुनसक्छ तपाईँहरूको लागि एकछिन, त्यति हो होइन। किचन हेल्परमा भनेर तपाईँलाई बिल्डिङ कन्स्ट्रक्सनमा तपाईँलाई काम लगाइरहेछ गाउँमा, स्यालेरी राम्रो दिँदैन। अब बेसिक स्यालेरीको कुरा गर्दा 500देखि 550 हुन्छ, 500देखि 550 स्यालेरी हुन्छ, 550 ल 500 भयो होइन। 500मा तपाईँले 50 युरो खानु पऱ्यो, त्यो पनि टाइटली खानु पऱ्यो। र नेपालमा पैसा पठाउँदाखेरि 50 युरो सकिन्छ, जति पैसा पठाए पनि 50 युरो चाहिँ तपाईँको लगभग नेपाली 7000 सकिन्छ। र बाँकी तपाईँले नेपाल पठाउनुहुन्छ जम्मा 400 युरो, 400 युरो भने कति भएर होइन, अहिले रेट बढेको भएर अलिकति बढ्यो होला हाई प्राइस, तर भोलि रेट घटेपछि त लो प्राइस हुन्छ। त्यही हो, 68देखि 75,000सम्म कमाउनु सक्नु। अब तपाईँसँग एक्सपिरियन्स छ भने चाहिँ लाख रुपियाँ पनि कमाउनु सक्नुहुन्छ। पिज्जामा काम गरेको मेरै आफ्नो भाइले 1200-1300 युरो खाइरहेको छ होइन। अरू केटाहरूले पनि 700-800 900 युरोसम्म खाइरहेको छ, मसँगै काम गर्ने एकजना दाइले खाइरहेको छ होइन। सबैलाई राम्रो हुँदैन होइन, 100%मा के भन्छ थोरै मान्छेलाई राम्रो हुन्छ, धेरै मान्छेलाई गाह्रो हुन्छ होइन। त्यही भएर नै मान्छेहरू बाध्यता विवश भएर सबैजना ग्रिस भागिदिने, ल जेसुकै होस् कमाइ हुन्छ भने म जान्छु भनेर आउनुहुन्छ। तर ग्रिसमा नै राम्रो छैन गाइज होइन। धेरै नेपालीहरूलाई ग्रिसमा फसाइरहेको छ, नेपालीले नै फसाइरहेको छ। जो टिकटक हेरेर आउनुहुन्छ ग्रिसमा 2 लाख स्यालेरी छ, ए काम घन्टाको 6 युरो छ भनेर कतिले हाल्नुहुन्छ होइन।
त्यस्तो हुँदैन के, प्लिज होइन, त्यस्तो हुँदैन। मैले बारम्बार तपाईँहरूलाई भिडियो बनाएर हाल्छु, त्यस्तो हुँदैन। 6 युरो 5 युरो आफूले गरे हुने हो नि, त्यो पनि राम्रो कम्पनी पऱ्यो भने। तपाईँ नराम्रो कम्पनी पऱ्यो भने तपाईँको पैसा खाएर भागिदिने ठेकेदारहरू हुन्छ। जस्तै हाम्रोमा राम्रो छ, हाम्रोमा राम्रो भएर त 100 जनाभन्दा बढी नेपाली छ हाम्रोमा। किन त राम्रो छ, त्यही भएर बस्छन् होइन। त्यस्तो हुन्छ होइन, सबैलाई त्यस्तो राम्रो हुँदैन। सबैलाई हाम्रोभन्दा नि राम्रो राम्रो बेटर कम्पनीहरू पनि छ। त्यसको मतलब हाम्रोभन्दा बेटर कम्पनी छैन भन्नु खोजेको, हाम्रोभन्दा पनि छ। त्यही भएर युरोप भन्दैमा तपाईँहरू आँखा चिम्लेर विश्वास नगर्नु। युरोपमा गएर कमाउँछु रमाउँछु भन्ने पनि नसोच्नु। नेपालमा तपाईँले 50,000 कमाउनुहुन्छ भने त्योभन्दा ह्याप्पिनेस केही पनि होइन। जो आफ्नो फ्यामिलीसँग बसेर होइन, थोरै 50,000 कमाएर पनि आफ्नो फ्यामिलीलाई हेरेर बसेर के भन्छ त्यस्तो गरेर ह्याप्पिनेस टाइपको। जस्तै यहाँ मानौँ म अहिले ग्रिसमा इलिगल छु, म भोलि मेरो फ्यामिलीलाई भेट्न सक्छु सक्दिनँ नि, कहिले भेट्छु नै थाहा छैन। 5 वर्ष 6 वर्ष 7 वर्ष थाहा नै छैन होइन। त्यही भएर तपाईँहरूले नेपालमा नि 50-60 हजार कमाउनुहुन्छ भने त्यो एकदम खुसीको कुरा हो। जो आफ्नो फ्यामिलीसँग बसेर चाड दसैँहरू तिहारहरू चाडबाड के भन्छ चाडपर्व सरी चाडपर्वहरू सँगै बसेर खाएर हाँसी खुसी बसेर बसिरहनु त्यो नै एउटा खुसीको पल हो होइन। हामी विदेशमा छौँ, हामीले धेरै थोरै पैसा कमाउला केही छैन, तर फ्यामिलीबाट त धेरै टाढा छौँ नि। हामी फ्यामिली भेट्नलाई सोच्यो भने नि कहिले कहिले थाहा छैन कि अब फ्यामिली भेट्ने कहिले हो होइन। अब इलिगल भएर काम गरेको छु ग्रिसमा, कहिले भेट्ने, कहिले जाने त फ्यामिलीलाई भेट्न होइन। कहिले कार्ड बन्ने होइन, ग्रिसमा कहिले कार्ड बन्ने, कार्ड बनेर जाउँला भन्ने त्यो not sure के ब्रदर, के हुन्छ नै थाहा छैन होइन। त्यही भएर तपाईँहरू चाहिँ सर्बिया, जो मैले चाहिँ स्पेसली सर्बिया आउने मान्छेहरूको लागि भनेको होइन, सर्बिया आउँदै हुनुहुन्छ एकदम विचार गरेर आउनु। मलाई भर्खरै भाइले मेसेज गरेको थियो, यस्तो यस्तो दाइ भनेर भन्दै थियो। अरूभन्दा पनि त्यो भाइहरू 2 दिन रोडमा सुतेको भन्दा एकदम नराम्रो लागेको होइन, कस्तो इमोसनल भयो कि म त्यो टाइम नराम्रो लाग्यो होइन। अभियसली नराम्रो लागिहाल्छ किनकि मैले धेरैलाई हेल्प गरेको छु। म चाहिँ चाहन्छु हेल्प गर्दैमा केही हुँदैन होइन, फाइनेन्सियली हेल्प नगरे पनि मेरो कुनै सजेसनले उनीहरूलाई धेरै हेल्प हुन्छ होइन। त्यही भएर म धेरैलाई हेल्प गर्छु होइन। त्यही भएर सर्बिया एप्लाई गर्दा हिजो भर्खर कसले पनि भिसा आयो कङ्ग्रेचुलेसन भनेर हालेको रहेछ एउटा पेजमा। अनि मैले उहाँलाई भिसा आउँदैमा खुसी नहुनु, पैसा नदिनु, फेक भिसा नि हुनसक्छ, तपाईँको पैसा खान सक्छ, सबै कुरा बुझेर मात्र दिनु भनेर उहाँलाई मैले भनेको थिएँ। तर उहाँले मलाई रिप्लाई दिनु भएन होइन। It's okay, no problem होइन। तर म चाहिँ सबैलाई राम्रो होस् भनेर चाहने मान्छे होइन। अब गाउँमा यस्तै छ गाइज, भिडियो पनि कहिले यता कहिले उता, कहिले जङ्गल घारी, कहिले यो यस्तो के भन्छ नि फरङ्गा साइडमा गएर बनाइरहनु पर्छ। अहिले चाहिँ म अङ्गुर घारीमा आएर बनाइरहेको छु होइन, don't mind होइन। अब म यो सिजनपछि टक्क आइल्यान्ड गएर आइल्यान्डमा काम गर्न जाँदैछु। आइल्यान्डमा दामी दामी आइल्यान्डको भ्यूहरू, सही सही भ्यूहरूको म भ्लग बनाएर आइहाल्नेछु, तपाईँहरूलाई इन्फर्मेसन भिडियो दिनेछु होइन। त्यही भएर प्लिज गाइज, सर्बिया युरोप भन्दैमा कुनै पनि देश राम्रो होइन। अहिले क्रोएसियाहरू पनि धेरै मान्छेहरू फसाइरहेको छ, पोल्यान्डमा नि फसाइरहेको छ होइन। त्यही भएर तपाईँहरू धेरै विचार गरेर आउने, युरोप भन्दैमा राम्रो हुँदैन। युरोपभन्दा धेरै 100 गुणा राम्रो छ हाम्रो आफ्नै देश नेपाल होइन। सिर्फ यति हो कि रोजगार छैन, त्यही भएर हामी वैदेशिक रोजगारको लागि हामी विदेश आउँछौँ होइन। त्यही नै हो गाइज। अनि कति अस्ति पनि हिजो पनि मलाई मेसेज गरिरहेको थियो, आज पनि मेसेज गरिरहेको थियो, सर्बिया 2026मा सेन्जेङ हुन्छ भने हुँदै हुँदैन। युरोपियन कन्ट्रीको गरिब देशमा परिन्छ सर्बिया। सो त्यो सेन्जेङ हुने चान्स नो, सेन्जेङ हुने चान्स हुँदै हुँदैन। त्यही भएर कतिलाई मेरो यो भिडियो राम्रो लाग्ला, कतिलाई नराम्रो लाग्ला, कतिले युट्युबर भएर यसले कति नै के के आयो भन्ला होइन। तर don't mind, मलाई त्यस्तो माइन्ड लाग्दैन। मैले चाहिँ एउटा गुड इन्फर्मेसन दिएको जसले गर्दा कसैलाई हेल्प होस्, कसैलाई हेल्प होस् भनेर। तर सर्बिया कुनै मेन पावरबाट गर्दै हुनुहुन्छ भने त्यो मेन पावरमा गएर क्वेसन गर्नु, कस्तो कस्तो प्रोसेस हुन्छ होइन। तपाईँहरूलाई कन्फ्युज भयो भने मलाई सोध्नु, कस्तो प्रोसेस हुन्छ, के प्रोसेस हुन्छ, पैसा कति लाग्छ, अनि स्टार्टिङबाट कसरी पैसा दिनुपर्छ, अनि काम के हो। तर यति एउटा चाहिँ माइन्ड सेट गर्नु होइन, यति एउटा चाहिँ माइन्ड सेट गर्नु, काम एउटा भनेर एउटा लगाइन्छ। अब भर्खरै मलाई अस्ति पनि कन्ट्याक्ट गरेको थियो, हामीलाई गार्मेन्टमा राखिदिएको छ, हामीलाई गार्मेन्टको कामै आउँदैन, निक्लेर जा नेपाल जा भन्छ। 8 लाख तिरेर गएको छ, नेपाल जा भन्छ। तिनीहरूलाई रुनु न हाँस्नु भइसक्यो, भएको छ नि त। 8 लाख तिरिरहेको छ केही सपना बोकेर, तर उनीहरूलाई आउँदै नआउने काममा राखिदिएको छ, सिलाइ काममा गर भन्छ, नगरे नेपाल जा भन्छ। ल हेर्नु त कति समय चुतिया हुन्छ हाम्रो नेपालका एजेन्टहरू होइन। त्यही भएर तपाईँहरू एकदम क्वेसनमाथि क्वेसन गर्नु, त्यो तपाईँको अधिकार हो। क्वेसनमाथि क्वेसन गर्नु, मेरो काम के हो, मेरो स्यालेरी कति हुन्छ, भएन भने। र मैले कति भनिरहेको छु, तपाईँहरू उड्नुभन्दा अगाडि मेन पावरको मेन मान्छेलाई राखेर कागज गर्नु, आफ्नो दुई चारजना फ्यामिलीलाई राखेर, भोलि मलाई तैँले भने जस्तो काम भएन, तैँले भने जस्तो स्यालेरी भएन, मलाई तुरुन्तै म नेपाल आउँछु, मेरो पैसा सबै तैँले मलाई हातमा दिनुपर्छ भनेर कागज गरेपछि भोलि तपाईँले गएर पुलिसमा गएर बोल्ने अधिकार नै हुन्छ। वैदेशिक रोजगार विभाग तपाईँको ठ्याक्कै नाम याद आएन, त्यहाँ गएर तपाईँको बुद्धनगर वैदेशिक रोजगार विभाग बुद्धनगरमा गएर तपाईँले केस गर्न पनि सकिन्छ होइन। त्यही हो गाइज, नेपाली धेरै फस्नुको कारण त्यही नै हो, युरोप भन्दैमा राम्रो चाहिँ हुँदैन है त। त्यही भएर सबैजनाले सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब नगर्नु भएको छ भने फेरि पनि एकचोटि भन्छु सब्सक्राइब गरिदिनु होला। अनि thank you so much, मेरो सब्सक्राइब अलिक बढ्दै गएको छ र धेरैभन्दा धेरै यो भिडियो चाहिँ सेयर गरिदिनु प्लिज, हम्बल रिक्वेस्ट, धेरैभन्दा धेरै भिडियो सेयर गरिदिनु, किनकि मेरा दाजुभाइ दिदीबहिनीहरू सर्बिया आएर नफसुन् है त। ओके गाइज, यति भन्दै अब नेक्स्ट भिडियोको लागि वेटिङ गरेर बस्नु होला। म नयाँ भिडियो लिएर आउनेछ। के को बारेमा भिडियो तपाईँलाई हेर्न मन लाग्छ त्यसको बारेमा मलाई कमेन्टमा भन्नु होला, म त्यसको बारेमा पनि भिडियो लिएर आउँछु है त। Okay guys, bye bye, take care, stay tune.